आज म 2019मा रिलिज भएको Thai horror love story movie Inhuman Kiss लिएर आएको छु। यो मुभीको कथा थाइल्यान्डको 1940 तिरको कथा हो, जुन बेला विश्वयुद्ध चल्दै थियो। यो कथा अरू हरर मुभीको कथा भन्दा निकै फरक छ। साथै यो कथालाई राम्रोसँग बुझ्नको लागि भिडियो स्किप नगरी हेर्नुपर्नेछ र मुभीको अन्तिम सिनले सबैको मनमा तहल्का मचाउनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। फिल्मको मुख्य पात्र साई आफ्ना साथीहरू जड, नोई र टिङसँग जंगलतर्फ जाँदै गरेकी हुन्छन्। उनीहरू एउटा पुरानो र डरलाग्दो घरमा आएर रोकिन्छन्। जडले साथीहरूलाई भन्छ कि स्थानीय मानिसहरूका अनुसार यो घरमा ठूलो बक्स छ जहाँ नाउल नामकी महिलाको आत्मा राखेको छ। जो मान्छे यो जंगलमा राति आउँछ ऊ यहाँबाट फर्कँदैन। यो सुनेर सबै साथीहरू डराउँछन्। आफ्ना साथीहरू तर्सेको देखेर जड हाँस्न थाल्छ र एउटा कथा मात्र हो भनेर भन्छ। त्यसपछि उनीहरू सबै लुकामारी खेल्न थाल्छन्। नोई र साथी घरभित्र लुक्न जान्छन्। साई एक कोठामा लुक्न जाँदा कोठाभित्र उनले ठूलो बक्स देख्छिन्। उनी बिस्तारै त्यस बाक्साभित्र के छ भनेर हेर्न जान्छन्, तर त्यहाँ केही पनि हुँदैन। तर ठिक त्यही समयमा उनको पछाडि एउटा आत्माको टाउको उडिरहेको देखिन्छ। यो घटनाको धेरै वर्ष बितिसकेको हुन्छ। साई अब ठुली भइसकेकी हुन्छन्। जब साई बिहान उठ्छिन्, उनले आफ्नो बेडमा रगतको दाग देख्छिन्, तर उनले त्यसलाई वास्ता गर्दिनन्। साथीहरू, तपाईँले बेडमा लागेको रगतलाई वास्ता नगरे पनि यो रगत लाग्नु पछाडिको ठूलो रहस्य हुन सक्छ। यो फिल्मको एक्सप्लेनेसन गर्दै गर्दा यो रहस्य खुल्दै जानेछ। केही बेर प्रतीक्षा गर्दै गर्नुहोस्। साईले त्यो रगतको दागलाई सफा गर्छिन् र तयार भएर आफ्नो कामको लागि निस्किन्छिन्। साई एक स्थानीय हस्पिटलमा डाक्टरलाई मद्दत गर्ने गर्छिन्। बाटोमा उनको भेट जडसँग हुन्छ। जड साईलाई फलो गर्दै हस्पिटलमा उनको मद्दत गर्न जान्छ। वास्तवमा जडले साईलाई एकदमै मन पराउँछ। हस्पिटलमा कोही नभएको मौका छोपेर जडले साईलाई इम्प्रेस गर्न खोज्छ र उसलाई मेरो जीवनमा बाहर छर्न आऊ भन्दै जिस्काउँछ। साईले जडको कुरालाई वास्ता गर्दिनन्, त्यसैले जडलाई उसलाई बरु हामी खेल्न जाउँ भन्छ। तर त्यही समयमा एक महिला आफ्नो छोराको खुट्टामा लागेको घाउको उपचारको लागि हस्पिटलमा आउँछिन्। साईले बच्चाको उपचार गरिराख्दा उसकी आमाले क्रासुको बारेमा भन्छिन्। क्रासुले साईको छिमेकीको कुखुरा खाएकी हुन्छिन्। उनले अझै भन्छिन्, गाउँलेहरूले क्रासुलाई देखेका पनि थिए। क्रासु एक डिमनको सोल हो जो रातमा मात्र निस्किन्छ र राति घुम्ने जनावरको शिकार गर्छ। उनले क्रासुबाट बस्न उनीहरूलाई आफ्नो ढोका झ्यालहरू राति बन्द गरेर सुत र लुगा पनि बाहिर नसुकाऊ भन्छिन्। साथीहरू, धेरै समयदेखि त्यस गाउँका मान्छेहरू क्रासुसँग डराएका हुन्छन्। क्रासुले मानिसहरूका जनावरहरूलाई हरेक राति खाएकी हुन्छिन्। वास्तवमा क्रासुको टाउको मात्र हुन्छ र तल भित्री अङ्गहरू झुन्डिएको हुन्छ, जसमा उनको मुटुबाट रातो चमक आउने गर्छ। त्यसैगरी उनीहरू गएपछि साईले जडलाई भन्छ कि म नोईलाई धेरै मिस गर्दैछु। नोई त्यही बच्चा हो जो सानो बेलामा लुकामारी खेल्दा साईसँग त्यही घरमा लुक्न गएको थियो। नोई आफ्नो मेडिकल पढाइको लागि ब्याङ्कक गएको हुन्छ, तर यो कुरा साईलाई थाहा हुँदैन। साई र उनकी हजुरआमा र बुबा राति खाना खाँदै गर्दा उनको बुबाले भन्छ, आज म क्रासुको गार्ड गर्न जाँदैछु। उनको बुबाले साईलाई क्रासुदेखि सावधान रहन भन्छ। त्यसपछि साईकी साथी टिङ जडले पठाएको फलफुल लिएर साईलाई भेट्न आउँछिन्। टिङले उनलाई जडको नाम लिँदै जिस्काउन थाल्छिन् र साईलाई विवाहको बारेमा के सोचेको छौ भनेर सोध्छिन्। तर साईले जडलाई आफ्नो साथी मात्र मानेकी हुन्छिन्। राति साई सुत्न अगाडि आफ्नो झ्यालको चुक्कुल लगाएर सुत्छिन्। उनले सपनामा त्यही जंगलको घर, घरभित्रको बाकस, मान्छेको शव र त्यही डरलाग्दो क्रासुलाई देख्छिन्। उनी बिहान आफ्नो सपनाबाट उठ्दा आफ्नो बेडमा हिजोभन्दा धेरै रगतको दाग लागेको देख्छिन्। झ्याल पनि पुरै खोलेको हुन्छ। उनको शरीरमा पनि अनौठो दाग लागेको हुन्छ। यो देखेर उनी अचम्भित हुन्छिन् र चिन्ता पनि गर्न थाल्छिन्। हस्पिटलमा काम गरिराख्दा पनि साई धेरै चिन्तित देखिन्छिन्। साईले जडलाई आफूसँग त्यही जंगलको घरमा जान आग्रह गर्छिन्। जब उनीहरू दुवै जंगलको घरतिर जाँदै हुन्छन्, उनीहरूले आफ्नो बच्चा बेलाको साथी नोईलाई भेट्छ। साई र नोई एकदमै खुसी हुन्छन्, तर जडलाई कता कता नोई गाउँ फर्केकोमा नरमाइलो लागिरहेको हुन्छ। त्यहाँ नोईसँग क्रासु हन्टरहरूको एक ग्रुप पनि आएको हुन्छ। उनीहरूको काम क्रासुलाई खोजेर मार्ने हुन्छ। ती हन्टर्सहरूको लिडर ताडका अनुसार क्रासुले सबैभन्दा पहिले कुखुराको शिकार गरेर खान्छिन् र सबै कुखुराहरू सकेपछि गाई भैँसी जस्ता जनावरहरूको शिकार गरेर खान्छिन्। जब यी जनावरहरू पनि सकिन्छन् तब क्रासु आफ्नो भोक मेटाउन मानिसलाई मारेर खान्छ। त्यसैगरी उसले गाउँलेहरूलाई भन्छ, यदि क्रासुले पानीमा जुठो गरिदिएमा त्यो पानी पनि शराबमा बदलिन्छ र त्यो पानी केटी मान्छेले खायो भने ऊ क्रासुमा बदलिन्छ र केटाले खायो भने उसको शरीर दुख्न थाल्छ र दुखाइले गर्दा ऊ मर्छ। ती हन्टर्सहरूको लिडर तारले उनीहरूले मारेको एउटा क्रासुको टाउको ल्याएको हुन्छ र त्यो क्रासुको टाउको गाउँलेहरूलाई पनि देखाउँछ। गाउँका मानिसहरू त्यो देखेर डराउँछन् र ती सिकारीहरूलाई गाउँको सुरक्षाका लागि गाउँमा बस्न दिन्छन्। त्यसपछि साईले नोईलाई त्यहाँ बस्ने समयसम्मको लागि हस्पिटलमा बस्ने व्यवस्था मिलाइदिन्छिन्। नोईले साईलाई भन्छ कि उसको आमा बुबा ब्याङ्ककको युद्धमा मारिएका थिए, त्यसैले आफ्नो पढाइलाई छाडेर ऊ गाउँ फर्केको हुन्छ। जड र टिङ पनि नोईलाई भेट्न आउँछन्।
त्यसपछि जडले साईलाई उनको घरमा पुर्याउन जान्छ। घर जाँदै गर्दा साईलाई अचानक शरीरमा अनौठो महसुस हुन थाल्छ। त्यसपछि ऊ जडलाई भन्छिन् कि म यहाँबाट एक्लै घर जान्छु र यो भनेर ऊ एक्लै घर जान्छिन्। अर्को बिहान पनि उनी सपनाका कारण उठ्छिन्। उनी उठ्दा उनको बेडमा आज पनि रगतको दाग हुन्छ, तर आज पहिलेको भन्दा धेरै दाग लागेको हुन्छ। यति मात्र नभई उनले रगतको उल्टी पनि गर्छिन्। त्यसपछि उनले गाउँमा राति क्रासुले मारेर खाएको भैँसीको लास देख्छिन्। त्यसै समय नोई पनि त्यहाँ आइपुग्छ र उसले साईलाई भन्छ कि जडले पनि क्रासु हन्टरको ग्रुप जोइन गरेको छ। त्यसपछि उनीहरू जडलाई भेट्न जान्छन्। नोईले जडलाई उनीहरूको ग्रुप जोइन नगर भनेर सम्झाउँछ र यिनीहरू राम्रा मान्छेहरू पनि होइनन् भनेर भन्छ। तर जडले नोईको कुरा सुन्नै चाहँदैन। उल्टै नोईलाई भन्छ कि मैले मेरो गाउँलेहरूको सुरक्षाको लागि यो ग्रुप जोइन गरेको हो। वास्तवमा नोईलाई पनि उनीहरूको बारेमा धेरै कुरा थाहा हुँदैन। उसले आफ्नो साथी जड त्यो ग्रुप छोडेर गाउँमा फर्कियोस् भनेर मात्र त्यसो गरेको हुन्छ। त्यो रात जड क्रासुलाई खोज्न जानु अगाडि साईलाई भेट्न जान्छ। उसले साईलाई सुत्नु अगाडि झ्याल बन्द गर भनेर त्यहाँबाट जान्छ। जड गएपछि फेरि साईलाई आफ्नो शरीर एकदमै दुख्न थालेको महसुस हुन थाल्छ। उसको शरीरको नसाहरू फुलेर रातो देखिन थाल्छ। अचानक उनको टाउको शरीरबाट अलग हुन थाल्छ र हेर्दा हेर्दै उनी क्रासुमा बदलिन्छन्। यहाँ अब एउटा ठुलो रहस्य हामीलाई थाहा हुन्छ कि वास्तवमा साई नै क्रासु हुन्छ। र हरेक रात जब साईले त्यो सपना देख्थ्यो, सपना थिएन, त्यो वास्तविक थियो। उनले नै राति गाउँका जनावरहरू खाएकी हुन्छन्। त्यसैबीच ट्रिङ आफ्नो निन्द्राबाट उठ्दा उनको बच्चा हराएको हुन्छ। उनी क्रासु हन्टरमा मद्दत माग्न जान्छन्। गाउँले र क्रासु हन्टरहरूले बच्चाहरूलाई खोज्न थाल्छन्। त्यही समयमा उनीहरूले क्रासु अथवा साईलाई उड्दै गरेको देख्छन् र ती हन्टर्सहरूले साईमाथि गोली चलाउन थाल्छन्। तर क्रासु जसोतसो उनीहरूको गोलीबाट बचेर त्यहाँबाट भाग्न सफल हुन्छन्। त्यही समयमा जडले टिङको बच्चा खोजेर ल्याउँछ। नोइले पनि क्रासु उड्दै गरेको देख्छ र क्रासु कहाँ जान्छ भनेर पत्ता लगाउन उसको पिछा गर्न थाल्छ। उसले क्रासु साईको रुममा गएको देख्छ। साईले त्यो छुटेको टाउको जस्ताको तस्तै गरेर आफ्नो शरीरमा जोड्छ। यो सबै नोइले झ्यालबाट देखेको हुन्छ। आफ्नो साथी नै क्रासु भएको देखेर ऊ धेरै डराउँछ। साईले पनि आफ्नो साथीले उनलाई क्रासुको रूपमा देखेकोले डराउँछिन् र रुन थाल्छिन्। अर्को दिन साई नोइलाई हस्पिटल भेट्न जान्छिन्, तर ऊ त्यहाँ हुँदिनन्। उनी दुखी हुँदै फेरि रुन थाल्छिन्, किनकि यो समय साईलाई कसैको सहारा चाहिएको थियो, तर उसको आफ्नै साथीले पनि उसलाई छोडेर गएको थियो। तर नोइले साईलाई छोडेर गएको हुँदैन। उसले साईलाई क्रासुको रूपमा देखेर डराएको हुन्छ। त्यसैले ऊ राति बुद्धको मन्दिरमा सुत्न गएको हुन्छ। नोइले त्यस मन्दिरको मङ्कलाई क्रासुको बारेमा सोध्छ। मङ्कले उसलाई भन्छ कि क्रासुहरू पनि पहिले मान्छे नै हुने गर्थे। उनीहरू काला जादु गर्थे, तर गलत मन्त्रको कारणले उनीहरू राक्षस भएका हुन्, जसको सजाय स्वरूप केटीहरू क्रासु बने भने केटाहरू क्राहाङ बने। उनीहरू लामो समयदेखि नै मानिसहरूसँगै रहँदै आएका हुन्। उनीहरूले मानिसहरूलाई कहिले पनि हानि गर्दैनथिए, तर मानिसहरूले उनीहरूलाई मार्न सिकारी पठाउन थाले। त्यसपछि नोइले मङ्कलाई भन्छ कि उसले चिनेको नजिकको मान्छे पनि क्रासु भएको छ। मङ्कले यो सुनेर नोइलाई भन्छ कि तिमीले आफूले देखेको कुरालाई विश्वास गर, तर आफ्नो मनको कुरालाई पनि सुन। मङ्कले भनेको कुराबारे उसले धेरै सोध्छ। त्यस रात साई फेरि क्रासु बन्छिन्। नोइले साईको लागि मरेका कुखुराहरू उसको कोठा तल राखिदिन्छ। क्रासुले ती कुखुरा खान थाल्छिन्, जसको कारण साई बाहिर निस्केर अरू जनावरलाई मार्नु पर्दैन। अर्को दिन जब साई हस्पिटलमा जान्छिन्, उनले त्यहाँ नोइलाई देख्छिन्। उसलाई देखेर साई धेरै खुसी हुन्छिन्। उनीहरू एकअर्कासँग नजिक हुन थाल्छन्। त्यसपछि हरेक रात नोई क्रासु अथवा साईको लागि धेरै कुखुरा ल्याउन थाल्छ। यता क्रासु हन्टर्सहरू पनि क्रासुको खोजीमा भरपूर लागेका हुन्छन्, तर एक महिना भइसक्दा पनि क्रासुलाई देखेका हुँदैनन्। यो कुराले उनीहरू हैरान भइसकेका हुन्छन्। नोई साईलाई ठिक बनाउने कुनै उपाय छ कि भनेर खोजी गर्दै हुन्छ। नोईलाई मङ्कले क्रासु हर्बको बारेमा पनि भनेको हुन्छ, जुन खाएमा साईलाई क्रासु बन्नबाट रोक्न सकिन्छ। नोई जंगलमा हरेक रात क्रासु हर्ब खोज्न जान्छ। एक दिन एकजना केटी हस्पिटलमा उपचारका लागि आएकी हुन्छिन्। नोई र साई उसको हेरचाह गर्दै हुन्छन्। जड हस्पिटलमा साईलाई भेट्न आएको हुन्छ, तर उसले हस्पिटलमा साई र नोईलाई सँगै देखेर ऊ रिसाउँछ। उसले साईलाई जुस दिन्छ, तर साईले त्यो जुस थोरै मात्र खान्छिन् र त्यो बिरामी केटीको टेबलको नजिकमै त्यो जुस राखेर उनी जान्छिन्। साई गएपछि केटीले साईको जुसको जुठो खान्छिन्। साथीहरू, तपाईँलाई यादै होला कि यदि केटीले क्रासुको जुठो खाइन् भने उनी पनि क्रासु बन्छिन्। त्यसैले राति ती केटीको शरीर पनि दुख्न थाल्छ। उनको टाउको शरीरबाट अलग हुन्छ र आफ्नो आमा बाबुको अगाडि क्रासु बन्छिन्। उनको बाबु आमा आफ्नो छोरी क्रासु बनेको देखेर निकै डराउँछन् र क्रासु हन्टर्सहरूलाई बोलाउँछन्। क्रासु हन्टरहरूले तुरुन्तै त्यो क्रासुलाई समात्न आउँछन्। उनी टेबल मुनि लुकेर बसेकी हुन्छिन्। त्यसैले टारले उनलाई छेपारो खानलाई दिन्छ। छेपारो खान निस्किँदा टारले क्रासुलाई समात्छ, तर उनी धेरै बलियो हुन्छिन्। त्यसैले सबै सिकारीहरूले उनीमाथि गोली चलाइदिन्छ। टारले क्रासुको मुटु निकालेर नष्ट गरिदिन्छ। अर्को दिन केटीले जलाउँदा टारले उनको आमा बाबुबाट थाहा पाउँछ कि उनलाई अन्तिम पटक हस्पिटलबाट ल्याइएको थियो। हस्पिटलमा काम गर्ने केटी साई मात्र हुन्छिन्। त्यसैले टारले साईलाई शङ्काको नजरले हेर्छ। साई पनि दुखी हुन्छिन्, किनभने उसले गर्दा एक निर्दोष केटी मरेकी थिइन्।
र उसले नोईलाई भन्छिन् कि म त्यो केटी जस्तो क्रासु हन्टरको शिकार बन्न चाहन्न। साईले नोईलाई यो पनि भन्छिन् कि जब उनी क्रासु बन्छिन् उनलाई त्यही जंगलको घरको सपना आउँछ। यदि हामी त्यो घरमा गएर खोज तलास गर्यो भने सायद केही समाधान निस्किन्छ कि भनेर साईले नोईलाई त्यो जंगलको घरमा जाउँ भनेर भन्छिन्। तर उनीहरू जंगलतर्फ जान लाग्दा सिकारीहरूले उनीहरूलाई पछ्याइरहेका हुन्छन्। साई र नोईले जंगलको घरको पछाडि क्रासु हर्ब भेटाउँछन्। एउटा हर्ब खाएपछि साई क्रासु बन्दैन। क्रासु हर्ब खाएपछि साईलाई आनन्द महसुस हुन्छ। उनीहरूले धेरै क्रासु हर्ब जम्मा गर्छन्। दुवैजना धेरै खुसी हुन्छन् किनभने अब साईले आफ्नो भोक मेटाउन कुनै पनि प्राणीको हत्या गर्नु पर्दैन। यसैबीच साई र नोई एकअर्कालाई किस गर्छन्। त्यही समय जड र सिकारीहरू त्यहाँ आइपुग्छन्। जडले उनीहरू दुईजनालाई किस गरेको देखेर उसलाई रिस उठ्छ र नोई आफ्नो साथी भए पनि उसलाई कुट्न थाल्छ, किनकि जडले पनि साईलाई निकै माया गर्छ। यता साई क्राबु हर्ब लिएर त्यही जंगलको घरमा भाग्छिन् र घरभित्र त्यही बाक्सा देख्छिन् जुन उसले बच्चा बेलामा देखेकी थिइन्। अचानक उनलाई याद आउँछ कि क्रासुले उनलाई बच्चा बेलामा किस गरेकी थिइन्। उनको थुकको कारण उनलाई पनि क्रासुको श्राप लागेको थियो। उनले देख्छ कि त्यो क्रासुलाई आफ्नो परिवारले बाकसमा बन्द गरेको थियो। यो सब याद आएपछि साई पनि क्रासु बन्न थाल्छ। यसैबीच सिकारीहरू साईलाई घरभित्र मार्न आउँदा उनीहरूले पनि साईलाई क्रासुमा परिवर्तन भएको देख्छ। साईले उनीहरूलाई एक एक गरेर मार्न थाल्छिन्। यसरी उसले दुईजना हन्टरलाई मारिसकेकी हुन्छिन्। ताडले साईमाथि गोली चलाएको सुन्छ र दौडिँदै ताडलाई रोक्न आउँछ, जसको कारण ताडलाई रिस उठ्छ र रिसको कारणले जडलाई झ्यालबाट बाहिर फालिदिन्छ। जड बाहिर बेहोसीमा लड्छ। त्यसपछि त्यहाँ ठुलो तुफान आउँछ। जब सबै कुरा नर्मल हुन्छ र साई पनि मान्छे भइसकेको हुन्छ, नोई साईलाई लिएर त्यहाँबाट भाग्छ। अर्को दिन गाउँका मानिसहरूले क्रासु हन्टरहरू मरेको अवस्थामा देख्छन्। त्यहाँ गाउँका मानिसहरू पनि मरेका हुन्छन्। यो देखेर उनीहरूको रिस झन बढ्छ। त्यही समय ताड जडको घाइते शरीर लिएर त्यहाँ आइपुग्छ। क्रासुको एट्याकबाट हिजो ताड र जड मात्र बाँचेका हुन्छन्। ताडले जडको परिवारलाई भन्छ कि जडको यो हालत क्रासुले गरेको हो। हिजो राति क्रासुको पिछा गर्दै गर्दा हामी जंगलमा पुगेका थियौँ। क्रासुले मेरो दुईजना साथीहरूलाई पनि मारिदियो र उसले सबै गाउँलेको अगाडि अहिलेसम्मको ठुलो रहस्य साई नै क्रासु हो भनेर राज खोलिदिन्छ। यो सुनेर सबै गाउँका मानिसहरू साईलाई समाउन उनको घरतर्फ जान्छन्। तर उनीहरूले गरेको यो कुरा नोईले लुकेर सुनेको हुन्छ। त्यसैले ऊ गाउँलेहरू पुग्नुभन्दा अगाडि नै साईको घरमा गएर यो सबै कुरा साईको बुबालाई सुनाइसकेको हुन्छ। जब गाउँलेहरू साईको घरमा पुग्छन्, साईको बुबाले उनीहरूलाई रोक्छ। गाउँलेहरूले साईको बुबालाई भन्छ कि यदि तिमीले हामीलाई रोक्यो भने साईलाई पनि मारिदिन्छौ र तिमीहरूको घर पनि जलाइदिन्छौ। त्यसपछि उनीहरूको आरोपलाई गलत प्रमाणित गर्न साईको बुबा आफै साईलाई बोलाउँछ। साई उनीहरूको अगाडि आउँछिन्। नोई अगाडि नै घर पुगेको हुनाले साईले क्रासु हर्ब समयमा नै खाइसकेकी हुन्छिन्। त्यसैले ऊ क्रासु बन्दिनन्। साईले उनीहरूको आरोपबाट बच्न ताड र उनको साथीहरूले उनलाई हिजो राति किडन्याप गरेर रेप गर्न खोजेको भनेर भन्छिन्। तर जडले आएर मलाई बचाएको थियो भन्छिन्। जडलाई सबै कुरा थाहा भए पनि साईलाई बचाउन उसको साथ दिन्छ। यस कारणले गाउँका मानिसहरूबाट बच्न ताड त्यहाँबाट भाग्छ। यसैबीच नोईले साईलाई हिजो राति किस गरेको हुनाले नोईले पनि आफ्नो शरीरमा दुखाइ महसुस गर्न थाल्छ। यसरी ऊ पनि कर्स हुन्छ र ऊ मद्दत लिन मङ्कोमा जान्छ। जड आफ्नो घर फर्कँदा उसको कोठामा ताड लुकेको हुन्छ। ताडले जडलाई आफ्नो भयानक दाँतहरूले टोकिदिन्छ। यहाँनिर अब फिल्मको अर्को ठुलो रहस्य खुल्छ। वास्तवमा ताड एक क्राहाङ हुन्छ। त्यसैले जड पनि ताडको टोकाइबाट क्रस हुन्छ र केटी क्रसबाट क्रासु बने जस्तै ऊ पनि क्राहाङ बन्छ। साथीहरू, तपाईहरूलाई याद छ होला कि ताडले सबैलाई मारेपछि उनीहरूको मुटु निकालिदिएको थियो। उनीहरूको मुटु निकाल्नुको पछाडि एउटा रहस्य लुकेको छ। अब यहाँ एउटा क्राहाङ र क्रासुको कथा हुन्छ। क्राहाङ र क्रासुको कथा अनुसार क्राहाङ एउटा राक्षस हुन्छ र क्राहाङकी श्रीमती क्रासु हुन्छ। क्रासु एक मानिसलाई माया गर्न थालेकी हुन्छिन् र एक दिन क्रासु त्यही मानिससँग भाग्दै हुन्छिन्। तर दुःखको कुरा क्राहाङले उनीहरू दुवैलाई भाग्दै गर्दा समाउँछ र उसले दुवैलाई मारेर क्रासुको मुटु निकाल्छ। त्यही दिनदेखि क्राहाङलाई बदलाको भाव जागेको हुन्छ र सोही दिनदेखि हरेक क्राहाङहरूले सबै क्रासुहरूलाई मारेर उनीहरूको मुटु निकाल्न थालेका हुन्छन्। यसैबीच साईले हरेक राति क्रासु हर्ब खाएकी हुनाले उनी क्रासु बन्दिनन्। हरेक दिन बित्दै जाँदा क्रासु हर्ब सकिन थाल्छ। तर त्यसको समाधान निकाल्न नोईले हर्ब आफै उब्जाउने कोसिस गर्छ, तर ऊ असफल हुन्छ। नोई क्रासु हर्ब खोज्न त्यही जंगलको घर पछाडि जान्छ, तर तारले त्यहाँ सबै क्रासु हर्बलाई जलाइदिएको हुन्छ। यसरी अब साई ठिक हुने एकमात्र उपाय पनि सकिन्छ। अरू केही उपाय नदेखेपछि नोईले साईलाई उनको कर्सको हल निकाल्न मसँग ब्याङ्कक जाउँ भनेर भन्छ। नोईलाई लाग्छ कि त्यहाँका मानिसहरूलाई कर्स कसरी हटाउने भन्ने उपाय थाहा हुन सक्छ। साईसँग पनि दुईवटा मात्र हर्ब बाँकी हुन्छ, त्यसैले उनी नोईसँग भाग्न मान्छिन्। साई अन्तिम पटक जडलाई भेट्न जान्छिन्, तर उनले देख्छिन् कि तारले जडलाई टोकेको कारण ऊ पनि बिस्तारै क्राहाङ बन्न थालिसकेको हुन्छ। जडले साईलाई भन्छ कि उसलाई पहिलेदेखि नै साई क्रासु भएको थाहा थियो। त्यो दिन जब साई एक्लै घर जान खोज्दै थिइन्, जड उनको पछि गएको हुन्छ। जडले उनलाई त्यही दिन क्रासुमा परिवर्तन भएको र गाउँको भैँसी खाँदै गरेको देखेको हुन्छ। त्यसैले उसले क्रासु हन्टरहरूबाट साईलाई बचाउनको लागि उसले ग्रुप जोइन गरेको हुन्छ।
जडले साईलाई भन्छ कि तिमी नोइसँग देख्दा म दुखी हुन्छु। ऊ रुँदै साईलाई उसको साथ कहिले नछोड्न भन्छ। साई जडको त्यस्तो स्थिति देखेर रुन थाल्छिन्। अर्को दिन साई नोइसँग भाग्नको लागि तयारी गर्दै हुन्छिन्, तर उनको बुबाले उनलाई गाउँको महोत्सवमा लग्छ ताकि ऊ त्यहाँ सुरक्षित हुन्छ भनेर। उता नोइ साई कहिले आउँछ भनेर कुर्दै हुन्छ। त्यही समयमा यता साईलाई पनि पीडा हुन थाल्छ र उसँग अब क्रासु हर्ब एउटा मात्र बाँकी थियो। त्यसैले नचाहँदा नचाहँदै पनि ऊ सबै गाउँलेको अगाडि क्रासुमा बदलिन्छिन्। यो देखेर सबै गाउँका मानिसहरू डराउँछन् र क्रासुको उड्दै गरेको टाउकोमा गोली हान्न थाल्छन्। साई उनीहरूको हमलाबाट बचेर जङ्गलतिर जान्छ, तर उसको शरीर भने त्यही हुन्छ। गाउँलेहरूले क्रासुबाट बच्नको लागि उसको शरीरलाई नै जलाउने प्रयास गर्छन्। मान्छेहरूले साईको शरीर जलाउन खोज्दा साईको बुबा र टिङले रोक्न खोज्छन्। आदि गाउँले भने साईलाई पछ्याउँदै उनीमाथि गोली चलाउँदै उनको पछि लाग्न थाल्छन्। यता जडको हालत पनि झन्झन खराब हुँदै गएको हुन्छ। यसैबीच ताड जड कहाँ आएर उसलाई साईको बारेमा नराम्रा कुराहरू भनेर भड्काउन थाल्छ। ताडले जडलाई भन्छ कि साईले तिम्रो मायालाई लत्याएर नोइसँग भाग्दैछ। यो सुनेर जडलाई रिस उठ्छ र अब पुरै तरिकाले क्राहाङ बन्छ। दुवै क्राहाङ मिलेर साईलाई मार्न निस्किन्छन्। जडले उड्दै गरेकी साईलाई समातेर मार्न लाग्छ, तर त्यही समयमा नोइले उसलाई याद गराउँछ कि क्रासु उसैको साथी हो जसलाई उसले माया गर्छ। यो सुनेर जडले साईलाई छोड्छ। उनलाई बचाउन जड ताडसँग लड्न थाल्छ, तर ताडले उनलाई मारिदिन्छ। उसले जडलाई मारेर उसको मुटु निकालिदिन्छ। जडको मृत्यु उसैको आमा बाबुको अगाडि हुन्छ। उता गाउँका मानिसहरूले साईको शरीरलाई कुटी कुटी नष्ट गरिसकेका हुन्छन्, तर पनि नोइ र टङ र साईको बुबा मिलेर गाउँलेहरूबाट साईको शरीर टाढा राख्छन्। नोइ साईको शरीरलाई बोकेर गाउँलेहरूबाट टाढा लाँदै गर्दा ताडले नोइलाई मार्न खोज्छ, तर त्यही समय साईको टाउको अथवा क्रासु आएर नोइलाई बचाउँछिन्। त्यसपछि ताडले साईको टाउकोलाई समातेर मार्न लाग्दा मङ्कले ताडलाई गोली हानेर मारिदिन्छ। यो सिनमा हामीलाई मङ्कको बारेमा थाहा हुन्छ कि उसकी श्रीमती पनि क्रासु नै थिइन्। उसले आफ्नो श्रीमतीलाई क्रासु हन्टर्सबाट बचाउन उनलाई त्यही जङ्गलको घरमा बाकसमा बन्द गरिदिएको थियो। त्यसपछि त्यही क्रासुले साईलाई बच्चा बेलामा कर्स गरेकी थिइन्। मङ्कले नोइलाई साईको शरीरलाई लिएर नदीको किनारामा जाऊ भन्छ। मङ्कले भने अनुसार नै नोइले साईको शरीरलाई लिएर नदीतर्फ जान्छ, तर नोइलाई जडको बुबा र अरू गाउँलेहरूले पछ्याउँदै आएका हुन्छन्। ती गाउँलेहरूले भेटाउनुभन्दा अगाडि नै नोइ नदीमा पुगेर साईको शरीरलाई बोटमा राखेर त्यहाँबाट भाग्न तयारी गर्छ। उसले साईलाई भन्दै हुन्छ कि अब सबै कुरा नर्मल भएर जान्छ, हामी ब्याङ्कक पनि जान्छौँ र त्यहाँ तिम्रो ट्रिटमेन्ट पनि हुन्छ र तिमी ठिक हुन्छौ। तर साईले आफ्नो शरीर पुरै नष्ट भइसकेको देख्छिन्, जसको कारणले उनी आफ्नो शरीरमा पुनः जोडिन सक्दिनन्। नोइले आफूलाई यति धेरै माया गरेको र उसको आफूलाई ठिक बनाउँछु भन्ने साहस देखेर धेरै खुसी हुन्छिन् र ऊ डिमन भए पनि रुन थाल्छिन्। र अन्तिम पटक साईले नोइलाई किस गर्छिन् र आफ्नो मायालाई बचाउन साईले बाटोको डोरी काटिदिन्छिन्। नोइ रुँदै साईलाई बचाउन नसकेकोमा माफी माग्छ। नोइको बोट अलि पर के मात्र पुगेको हुन्छ, साईमाथि जडको बुबाले गोली चलाइदिन्छ। यसरी आफ्नो आँखाकै अगाडि आफ्नो मायालुको मृत्यु भएको देखेर ऊ पुरै टुट्छ र बगेर पर पुगिसकेको बोटबाट दौडिँदै साईको अगाडि आउँछ र यही सिनसँगै मुभीको स्याड एन्डिङ हुन्छ। साथीहरू, तपाईँहरूले याद गर्नुभएको होला, नोइ पनि साईको किसको कारण कर्स भइसकेको छ। कि अब ऊ पनि मर्छ त या मङ्क जस्तै बाँच्न सक्छ? हजुरहरूको विचार कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हाम्रो अर्को भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनुहोला। साथै भिडियोको बारेमा हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।